यहाँ बिचको पाइप त जोडेको छ नि होइन, यति चाहिँ हुनु पऱ्यो क्या,
बिचको पाइप यसको छेउमा चाहिँ फलामको पाइप ऊ हालेर रहेछ कि,
नभए त यहीँबाट जानुपर्ने हुन्छ।
त्यताको पानी पनि छिर्ने बनाएर रहेछ क्या।
हामीलाई चाहिने पाइप त्यत्रो त हो नि प्रकाश, त्यो त कति एमएम हो यो?
त्यत्रै हो।
हामीलाई चाहिने पाइप त्यही होला, त्योभन्दा सानो भए नि हुन्छ, त्योभन्दा सानो भए नि हुन्छ।
यसको चाहिँ के रहेछ भन्दा यसलाई नै फलामको उसले ढाकेको रहेछ पहिला, यसलाई। अनि पछि चाहिँ यो भत्कियो नि त, यसलाई यो स्ल्याब चाहिँ फलामले ढाकेको रहेछ कि, यो ट्याङ्कीको स्ल्याब चाहिँ।
त्यसलाई
अनि यो भत्कियो, यो भत्किएपछि यहाँ खाली भयो। यसलाई तान्न सजिलो, यताबाट पनि निकाल्न सजिलो हुन्छ कि बालुवा चाहिँ।
ए
खुल्ला छ त यो त।
यहाँ स्ल्याबले ढाकेको रहेछ कि फलामको।
यसलाई ए
यो स्ल्याब भाँचियो, स्ल्याब भाँचिएपछि यो खाली भयो कि।
सरसफाइ गर्नु यसो हेर्नु त तल के रहेछ
एच भन्ने यो फिल्टर जस्तो हो, यहाँबाट खोलाबाट यहाँ आउँछ, यहाँबाट तल ट्याङ्कीमा जाने हो यो।
यसलाई बालुवा धेरै आउँछ भनेर
त्यो बालुवा हुन्छ, यो भइहाल्छ, आइहाल्छ।
यताबाट हेर्नु त, यताबाट देखिन्छ। त्यो बालुवा धेरै आउँछ भनेर फलामको स्ल्याब राख्यो, अनि स्ल्याब निकाल्यो, बालुवा फालिदियो, अनि फेरि ढाक्यो कि।
ए यसो जाली जाली जस्तो फलामको,
सफा गर्ने ठाउँ रहेछ कि यो।
सफा गर्ने रहेछ कि यो।
ए यो क्लिन गर्ने ठाउँ भयो।
सफा गर्नलाई बनाएर रहेछ। त्यो बालुवा आउँछ नि त, बालुवा आएपछि बालुवा यहाँबाट पठाउने, अनि त्यहाँबाट
के को कहाँ त्यो भेटिन्छ, त्यो भेटिहाल्छ नि।
यो पानी धेरै गहिरो छैन यो।
उहाँलाई थाहा छ त, तपाईँलाई थाहा छ नि दाइ, उहाँलाई थाहा हुन्छ नि।
यहीँबाट पनि भेटिन्छ नि सर। यो त धेरै एक बित्ताभन्दा गहिरो छैन नि, यहीँबाट खोल्ने बित्तिकै पाइप हेर्दै भेटिहाल्छ नि, यहीँबाट भेटिन्छ नि।
यो सफा गर्ने भेटिन्छ।
यहीँबाट खाने भेटिहाल्छ।
त्यहाँबाट पाइप फलो गर न, त्यहाँबाट पाइप हो,
देखिरहेको छु। खिच्नु
कल गर त।
को
लो लो यहाँबाट निस्किहाल्छ नि। अनि त्यसपछि पाइप जोड्ने ठाउँ कहाँ छ यसको? ट्याङ्कीमा यहाँ छ, मुखबाट अलिकति पाइप होला। अब त यहाँ के राम्रो भन्दा त आज यो सफा पाइपै हाल्ने काम त भयो नि अब, होइन? कहाँ छ? त्यहाँ छ, मुनि पनि होला, अलि माथि नै होला।
आँसी ल्याएर कसरी तल झरेर चप्पल लगाएकोले तल झरेर
अब त्यो ल्याउनु त, ल्याउनु तल गएर झरेर गरौँ न त्यहाँ।
अब यसको चाहिँ यो सबै निकाल्नुपर्छ, यो सबै बालुवाले भरेको छ। यसको यहाँनिर पाइप कहाँनिर छ पत्ता लगाउनु।
कहाँको यसको?
आँसी चप्पल लगाएकोले आँसी
यसको सबै बालुवाले भरेको छ।
ए यो यसको छिर्ने यही मात्र हो।
उहाँलाई दिनु त, उहाँलाई दिनु त
यो आँसी चाहियो लाउनु, आँसी त्यहाँ माथि भयो। पाइप कहाँ छ हेरौँ त यसको।
सिसा होला हेर्नुहोस् है सिसा।
ध्यानले पन्जा सन्जा ल्याए हुन्थ्यो साथीभाइहरूले।
त्यो हेर्नु भित्रतिर त्यति धेरै बिचको भागमा मात्रै बालुवा रहेछ।
उतापट्टि त खाली छ,
मैले बेच्दा आएको जस्तो देख्छु। त्यति माथि छैन, अझै तल होला।
तल होला, पुर्या
अझै त पुरै छ नि,
ढुङ्गाहरूले पुरिआयो कि यो यत्तिकै हतार।
यो त पुर्या
पुरै हातको बेल्चाहरू आउँछ होइन,
यो तल खानेपछि भेटिन्छ क्या, यो तल खानेपछि
त्यसो पनि छ क्या हो।
त्यता खानेपछि त्यहाँ त्यता।
तलै खन्नुपर्छ।
तल नखनेसम्म भेटिँदैन यो।
किन त्यो ढुङ्गा त केही होइन,
त्यहाँबाट कहाँ छ तल हेर्नु एकदम माथि गएर जोड्ने ठाउँ मेन पानी ल्याउने ठाउँ हेरौँ।
त्यहाँबाट पाइप पनि भेटिन्छ।
खन्दै गएपछि भेटिन्छ नि त।
यो त तल त जाँदैन नि त भाइ, पाइप त्यसरी ल्याउने, पाइप त्यो तल गयो भने त आउनै आउँदैन नि पाइप,
बाहिर पानी पनि जानु नि त। कहाँ छँदैछ खन्दै जाउँ, नभए ठाउँमा पानी उताबाट ल्याउला, बाहिर थपौँला अनि हालौँ न, यहाँ झारौँ न, यहाँ झारौँ न पहिला पानी।
त्यहीँ थप्ने होला नि पाइप। त्यसको कहाँनिर ठेक्कै तपाईँले पत्ता लगाउनु भएन?
हजुर, अघि गएको थियो कता कता सर?
त्यो पाइप होइन, त्यहाँको पाइप त त्यसो यहाँ आउनु न, आउनुहोस् न,
मोटामोटी अनुमान गरौँ न, जाउँ जाउँ,
तपाईँ र हामी अघि बिघ आएन र।
आउनु फेरि जाऊँ न, आउनु।
एकछिन आउनु।
यहाँनिर।
ल ल
यता आउनु। विष्णु कहाँ हेरेको है?
विजय अफिसमा
त्यहाँ हेरे हो, त्यो त के त होला माथि छापाको माथि
खै अहिलेको बुवा खै? हजुर, अहिलेको बुवा कहाँ? हो, यही आसपासतिर नै हुनुपर्छ क्या।
पुरा थाहा होला। यहाँकै मान्छे त्यहाँ त टेक्निसियन त्यहाँ होइन हो,
उहाँ भेट्यो नि उहाँ। जेसिबी चाहिन्छ होला यो पानीको
केही
त्यही पाइप हामीले त्यही पाइप फलो गर्ला
अग्लो।
केही गर्नु पर्दैन। यहाँबाट नयाँ पाइप लिएर गएर यहाँबाट बनाउने, नयाँ पाइप लिएर अलिकति खनेर यहाँबाट कहाँबाट सजिलो हुन्छ, नयाँ पाइप लिएर त्यहाँ जाने थप्ने दिनु
हो। त्यो गरे खन्न
पुरानो खोज्न थाल्यो भने झन् झन् बढी।
अन्त के गर्ने, परे त परे पनि अब यो धेरै चिज छ नि,
त परिहाल्यो नि। फेरि अनि नयाँ गरेर
त्यही गरौँ। त्यसमै त्यो गर्ने बित्तिकै के हुन्छ, तलबाट जान्छ,
फेरि तलै
जानुपर्ने हो त सबै।
जाउँ तलै जाउँ, त्यो साइजको पाइप ल्याउँ पहिला। त्यो सफा आज सक्यो भने भोलि नै पाइप लिएर आउनु होइन। पाइप ल्याउनलाई आज ट्र्याक खनौँ होइन, पाइप ल्याउने ट्र्याक खनौँ। कसरी तपाईँले यस्तो एस्टिमेट गर्नु कता सजिलो हुन्छ, यो ढुङ्गा नभएको ठाउँतिरबाट पाइप ल्याउनलाई सिधा ओह्रालो छँदैछ, हामीलाई केही भएन हुँदै भएन, ग्राभिटीले आइहाल्यो, पम्पसम्मको जरुरतै परेन। त्यो बाटो चाहिँ यहाँ साथीहरूलाई सोध्दै गर्नुहोस् कताबाट हुन्छ, मेरो विचारमा यसैबाट हुन्छ होला, यसै गरी ट्र्याक ल्याए पनि हुन्छ होइन।
हामीलाई पनि सोध्नु पऱ्यो कि भाइ।
अर्को कुरा के, खोलाको त्यो एउटा भागलाई यता मोडिदिए पनि हुन्छ सिधै, तर त्यो गर्दा फेरि अप्ठ्यारो हुन्छ। एउटा ट्र्याक हेरौँ, पाइपको साइज हेर्नु त्यहाँ होइन कति हुन्छ, त्यसलाई त्यो लाने गरी एउटा ट्र्याक हेरौँ। त्यो ट्र्याक हेर्ने बित्तिकै सजिलो भइहाल्छ, सिधै पाइप अरू नखोज्नु है। एउटा ग्रुपले त्यहाँबाट कहाँबाट सुरु गर्ने त्यहाँबाट खन्दै गर्ने हुन्छ है। ट्र्याक ल्याउनलाई खन्दै गरौँ, अनि त्यसपछि सजिलो हुन्छ।